दीर्घकालीन योजना र उद्देश्य बेगर स्थानीय सरकारले बजेट सिध्याउन र कमिसन प्रतिशतको लागि सञ्चालन गरेको विभिन्न सिपमूलक तालिम अहिले पर्सामा उपयोगविहीन बन्दै गएको छ। तालिम पश्चातको व्यावहारिक योजना र अनुगमन शून्य हुँदा सिपमूलक तालिमको नाममा आर्थिक वर्षको अन्त्यतिर बजेट मात्र सिध्याइएको स्थानीयहरू बताएका छन्। मध्य प्रदेशको पर्सामा रहेको 14वटा स्थानीय तहले आर्थिक वर्षको अन्त्यतिर प्रत्येक वर्ष स्थानीय सरकारले बजेट सिध्याउन कम्मर कसेर लाग्ने गर्छन्। स्थानीय तहमा बजेट सिध्याउने सजिलो माध्यम भनेको तालिम हो। विभिन्न सिपमूलक तालिमको नाममा सञ्चालन गरिरहेको तालिम अहिले पर्सामा उपयोगविहीन बन्दै गइरहेको छ। विभिन्न सिपमूलक तालिम लिएका सहभागीहरूले तालिममा चाहिने कुरा नसिकाएको, छोटो अवधिको तालिम दिएको कारण तालिम व्यावहारिक र व्यावसायिक हुन नसकेको हो। आफूहरूलाई सिकाएको तालिम प्राप्त स्रोत र साधनको अभावमा व्यावहारिक र व्यावसायिक नभई उपयोगविहीन हुँदै गएको छ। छोटो समयमा अधुरो दिएको तालिमबाट कुनै उपलब्धि नभई हाल केही नगरी घरमै बस्न बाध्य भएको तालिम लिएका सहभागीहरू बताउँछन्।
45 दिन भयो। थ्रेडिङ गर्न, फेसियल गर्न, क्लिजिङ गर्न अनि केस कटिङ गर्न। अहिले त केही गरेको छैन।
केस स्ट्रेच करे के, क्लीजिंग करे के, फेशियल करे के, भौं आईब्रो बनवावे के, केस कटिंग करे के। अभी कुछ नहीं करत तो कुछ पैसा हमनी के अभी गरीबी बानी सन, कुछ पैसा देम लोग तो हम लोग पार्लर खोल सकतानी सन। हमनी के लगे हुनर बा, हमनी के करे के, पर हमनी लगे कुछ नहीं के नगर पालिका से।
सिलाई कटाई के सीखनी त कहाँ कुछ मिलल ना मिलल ना। अभी सियाई उवाई होता, मशीन अइले नहीं त सियाई कथी के होई। सिखा के चल गइलक लो, तब से ना अइलक लो एको बेर पूछे।
केहू सिखावे, केहू सिखेबे ना करे। अभी तनी तनी अभी काटे उटे के सिखा लो खाली। एगो साया सिले बानी, एगो ब्लाउज हो गए। अब उतना लूर आई तभी न कमाइले।
स्थानीय सरकारले विभिन्न शीर्षकमा दिएको तालिमबाट कुनै किसिमको उपलब्धि हुन नसकेको अभिभावकहरू बताउँछन्। पर्सा जिल्लाका स्थानीय तहले सञ्चालन गर्ने तालिम सञ्चालनमा सबभन्दा बढी बजेटको उपयोग गर्ने गरेको हुन्छ, तर बजेट सिध्याउने र कमिसनको लागि दिएको तालिमको अनुगमन र पर्याप्त स्रोत साधनको अभावमा कुनै उपलब्धि हासिल हुन नसकेको पर्सा बहुदरमाई नगरपालिका वडा नम्बर 6 गोमरियाका मोहन महतो नुनिया बताउनुहुन्छ।
कोनो किसिम के फायदा नहीं खेलो, खाली उहे तालीम भर रहता, 2 दिन 4 दिन आवता लो, तालीम करावता लो, नर नाश्ता खियावता लो, आ तालीम ओरा गल अपना अपना घर। कोनो से कोनो फायदा नहीं, कोनो तरह के अनुगमन नहीं खे आवत, कोई आदमी नहीं खे आवत समझे बुझे देखे सुने जे हाँ वो आदमी के हम सिखौनी तो आदमी का करता, घूमता कि कमाता कि बजट पचावे वाला सिस्टम है नहीं। ये तो लिस्ट में देखा दिलक लो, सरकार के लिस्ट में देखा दिलक लो, हम सब कमीशन वाला खेल भाई। मान के चलिए 5 आदमी के बैठा देनी, देखा देनी जे हाँ हम हर चीज करावत तनी, फोटो खींच के काठमांडू संसद में भेज देनी है, आ हो गल आदमी उठ के चल गल, उ अपन घूम पैसा खाता लो पियत लो, ऊपर महीना तलफ उठा के खाता लो, उ आदमी के कोई जा कोनो माइये बाप नहीं।
पालिकाबाट सञ्चालन गरिने सबभन्दा बढी तालिम अन्तर्गत सिलाइ कटाई तालिम, ब्युटिसियन तालिम, प्याड बनाउने तालिम र सर्फ बनाउने तालिम बढी प्राथमिकतामा पर्ने गरेको छ। जनताको लागि निर्वाचित जनप्रतिनिधि जनतामुखी भन्दा व्यक्तिमुखी देखिएकोले यस्ता कार्यलाई समयमा परिवर्तन गरी व्यक्तिमुखी विकासभन्दा जनमुखी विकासतर्फ लाग्न जरुरी देखिन्छ।